विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ माउन्टेन टेलिभिजनको पर्दामा कार्यक्रम मिसन न्युज हेर्दै हुनुहुन्छ। तपाईलाई पुनः हामी काठमाडौँको सडक विस्तार अभियानको काम किन ढिला वा प्रभावकारी हुन सकिरहेको छैन यसै विषयमा जोड्छौँ। सडक विस्तारको काम छिटो छरितो नभएको सत्य नै हो, तर अहिले विभिन्न सम्बन्धित निकाय त्यो पनि विभिन्न बहानामा असहयोग गरिरहेका छन् काठमाडौँको सडक विस्तारमा। यो स्वयं सरकारी अधिकारीहरूकै आरोप हो।
काठमाडौँ उपत्यका सडक विस्तार अभियान अन्तर्गत 45वटा सडक खण्ड विस्तारको काम भइरहेको छ। डिभिजन सडक कार्यालय काठमाडौँ अन्तर्गतका 25वटा सडक खण्ड मध्ये 6वटाको मात्र कालो पत्रेको काम सकिएको छ। अन्य 19 सडक खण्डमा निर्माणको काम जारी छ। यस्तै डिभिजन सडक कार्यालय ललितपुर अन्तर्गतका 11वटा सडक खण्ड अन्तर्गत एउटा सडक खण्डको आधा मात्रै कालो पत्रेको काम सकिएको छ। अन्य सडक खण्डमा पर्खाल भत्काउने र ठेक्का दिने काम मात्रै भएको छ। डिभिजन सडक कार्यालय भक्तपुर अन्तर्गत रहेका दुईवटा सडक खण्ड मध्ये एउटाको काम थालिएको छ भने अर्को सडक खण्डको काम थालिएको छैन। 7वटा सडक खण्ड विस्तार र पुनर्निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सबै सडक खण्डमा काम थाले पनि पूरा भने गरेको छैन। यस्तै मंगलबार ढिलोसुस्ती रोक्न भन्दै भौतिक योजना निर्माण तथा यातायात व्यवस्था मन्त्रालयले काठमाडौँ र ललितपुरका सडकहरूको निरीक्षण गर्यो। मन्त्री स्तरीय टोलीले निरीक्षण गर्ने थाहा पाएपछि ठेकेदार कम्पनीहरूले बिहानैदेखि काम सुरु गरिसकेका थिए। अन्य दिनहरूमा 10-11 बज्दा समेत काम नहुने गरेको यी सडकमा निरीक्षणको खबर पाएपछि भने बिहानै सबेरैदेखि काम थालिएको थियो। डिभिजन कार्यालयले रिजर्भ गरेको पर्यटक माइक्रोबस चढेर मन्त्री त्रिपाठी सहितको टोलीले 2.5 घण्टासम्म अनुगमन निरीक्षण गरेको थियो। अनुगमनमा मन्त्रालयका सचिव, उपत्यका सडक विस्तार आयोजनाका प्रमुख, सडक डिभिजन कार्यालय ललितपुर, भक्तपुर, काठमाडौँ डिभिजन प्रमुखहरू लगायतका थिए। अनुगमनपछि मन्त्री त्रिपाठीले डिभिजन प्रमुख तथा सचिवलाई द्रुत गतिमा काम अघि बढाउन निर्देशन दिएका थिए।
हाम्रा विशेष गरी दुईटा डिभिजनका साथीहरूलाई अहिलेकै गतिमा अलिकति स्पिडअप गर्नु पर्यो र विशेष गरी काठमाडौँ उपत्यका विस्तार आयोजना जुन छ र माइती घरदेखि तिनकुनेसम्मको जुन सडक विस्तार छ त्यसमा अझै पनि हामीले स्पिडअप गर्नुपर्ने आवश्यकता देखिएको छ।
सडकमा धुलो अनि सडक विस्तारको क्रममा बाटो अवरुद्ध पनि। सडक प्रयोगकर्ताहरूले यस्तो समस्या झेल्नु परेको धेरै समय भइसक्यो।
मन्त्रालयबाट सुरु भएको निरीक्षण यात्रा काठमाडौँ र ललितपुरका प्रतिनिधि सडक खण्डको निरीक्षण गरी मन्त्रालयमा पुगेर टुङ्गिएको थियो। कुपन्डोल, सानेपा हुँदै पुलचोक, जाउलाखेल, भनिमण्डल, चक्रपथ, सातो बाटो, माइतीघर, कालिका स्थान, दिल्ली बजार, भगवती बहाल, प्रहरी हेडक्वार्टर गौरीधारा, भाटभटेनी विशाल नगर, चक्रपथ, नारायण गोपाल चोक, प्रहरी प्रतिष्ठान बालुवाटार, नारायणचौर, हात्तीसार, कमल पोखरी, ज्ञानेश्वर, मैतीदेवी, सेतोपुल, सिनामंगल, तिनकुने र बबरमहल क्षेत्रको निरीक्षण गरेपछि मन्त्री रितेश त्रिपाठीले काम सन्तोषजनक नै भएको प्रतिक्रिया दिएका थिए।
सडक विस्तारको महत्त्व र यसको उपयोगिता आम जनता समक्ष पुर्याउनु हाम्रो लक्ष्य थियो। तोडफोड गर्ने या जुन ढङ्गले सोचियो त्योभन्दा पनि सडक सधैँलाई र सर्वकालिक हुन्छ यसको महत्त्व। सडक मिच्न हुँदैन भन्ने मनोविज्ञान आम जनतामा परोस् भनेर हाम्रो लक्ष्य थियो र मलाई यो भन्न सन्तोष छ कि यस अभियानमा हामी सफल भएका छौँ।
सडक निर्माण तथा मर्मत सम्भारको क्रममा धेरै कठिनाई बेहोर्नु परेको सडक प्रयोगकर्ताहरूले गुनासो गरेका छन्। काठमाडौँका सडक प्रयोगकर्ताहरूले धुलो र हिलोको समस्याबाट मुक्त हुन अब धेरै नलाग्ने दावी मन्त्री त्रिपाठीले गरे।
यस विषयमा केही ढिलासुस्तीहरू देखिएका हुन्। धुलो र हिलो हामी गएकै बर्सातमा हामी धुलो र हिलोबाट बचाउँछौँ जनतालाई भनिएको थियो, तर त्यो सकिएन। त्यसको लागि म आफै पनि क्षमा प्रार्थी छु। हामीले जुन ढङ्गले विश्वास दिलाउन कोसिस गरेका थियौँ त्यो सकिएन। कारण कतिपय होलान् तर नसकेकै हो।
सडक निर्माणको काममा मन्त्रालयहरूका बीचमा पनि समन्वय छैन, जसले गर्दा काम छिटो गर्न समस्या परेको छ। बिजुलीको तार र पोल तथा खानेपानी र ढलका पाइपले गर्दा पनि सोचे अनुसार काम अघि बढ्न नसकेको गुनासो छ मन्त्रीको। आपसी समन्वयका लागि पटक पटक प्रयास पनि भए, तर द्रुत गतिमा काम हुन नसक्ने देखेपछि भौतिक योजना तथा निर्माण मन्त्रालयले पेलेरै भए पनि काम सक्ने योजना बनाएको छ।
कि विद्युत प्राधिकरणका पोलहरू समयमा हटाउन नसकिएको हुनाले हाम्रो काममा अलिकति शिथिलता आएको हो। पछि हामी कतिपय सडकहरूमा विद्युतको पोल नहटाउँदै पनि पिच गर्ने काम, हामीले कालोपत्रे गर्ने काम हामी अगाडि बढाएका छौँ, जसले गर्दा एउटा चाहिँ उहाँहरूलाई पनि यसको अर्जेन्सी महसुस भएको छ र उहाँहरू पनि अगाडि बढिरहेको अवस्था छ।
मिलिजुली सरकार भएपछि एकले अर्कोलाई नटेर्ने समस्या नौलो होइन। कामको जस र अपजसको रूपमा पनि अन्तरपार्टीका मन्त्रीहरूले हेर्दा त्यसको मार आम मानिसमा पर्न जान्छ। यसतर्फ सचेत भएर काम गर्न जरुरी छ।
करोडौंको राज्यको लगानी भइसकेपछि सरकारी अधिकारीहरू जो जिम्मेवार हुनुपर्ने हो तिनीहरूले यो वा त्यो बहाना मात्र बनाएर कामबाट उम्किन मिल्दैन र त्यसो गर्न पुग्दैन पनि। सम्पूर्ण निकायले यो काम हाम्रो लागि हो भन्ने भावनाले काम गर्नु आवश्यक छ। काठमाडौँको सवारी जामले दिने शास्ति जनतालाई कम छैन। हवस् त आजको निम्ति कार्यक्रम मिसन न्युज यति नै। तपाईसँग पनि कार्यक्रम मिसन न्युजप्रति कुनै सुझाव सल्लाह छन् वा तपाईँको घर वरपर कुनै विकृति विसङ्गति छन् भने तपाईँ हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको घर वरिपरि छरछिमेक वा टोलमा भएका विकृति विसङ्गति वा भ्रष्टाचारका समाचारलाई हामी राष्ट्रिय बहसको समाचार बनाउनेछौँ। आजको लागि मिसन न्युजको श्रृङ्खला यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।